नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्तिबारे सर्वोच्च अदालतले आज फैसला सुनाउँदै निर्णयका लागि संवैधानिक इजलासका सबै न्यायाधीश छलफलमा। कुलिङ पिरियडबारे छानबिन समिति बनाउन सभामुखलाई आग्रह। राष्ट्रिय सभाले परिमार्जन गर्नेमा सभापति खतिवडा ढुक्क, विपक्षी दलले आरोप विधेयकमा रहस्यमय चलखेलले भयो। कांग्रेस र एमाले बीचको सत्ता सहकार्य लामो समय नटिक्ने माओवादी केन्द्रको ठहर। सानेपामा अन्तर संघर्ष बढ्दा पेरिस डाँडामा खुसियाली। हमाससँग 60 दिनको युद्धविराम गर्न इजरायल तयार भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। स्थायी शान्तिका लागि हमासले सम्झौता स्वीकार गर्ने अपेक्षा। र एएफसी महिला एसियन कप छनौट अन्तर्गत दोस्रो खेलमा नेपाल र श्रीलङ्का बीचको खेल जारी। नेपाललाई 2 गोलको अग्रता। ग्लोबल न्युज अब विस्तारमा। संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्धको रिटको फैसला आज आउँदैछ। संवैधानिक इजलासमा आज फैसला सुनाउने दिन तोकिएको थियो। 5 वर्ष अघिको नियुक्ति विरुद्धको मुद्दा चलिरहेका बेला यस बीचमा 13 मध्ये 6वटा संवैधानिक आयोगका प्रमुख नै खाली भइसकेका छन्। सर्वोच्चको संवैधानिक इजलासले मुद्दा परेको 4.5 वर्षपछि नियुक्ति सम्बन्धी मुद्दामा अन्तिम सुनवाई यही जेठ 2 गते सकेको थियो। जेठ 2 गते बिहिबारको अन्तिम बहसपछि जेठ 28 गते निर्णय सुनाउने मिति तोकिएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको इजलासले मुद्दामा माघ 30 गतेदेखि हेर्दा हेर्दैमा राखेर निरन्तर सुनवाई गरिरहेको थियो। संवैधानिक परिषदको सिफारिसमा 2077 साल माघ 21मा 32 जना र 2078 साल असार 10 गते 20 जना पदाधिकारी राष्ट्रपतिबाट नियुक्त भएका थिए। प्रतिनिधि सभाको पहिलो विघटनपछि अख्तियार प्रमुख प्रेम राई सहितका पदाधिकारी नियुक्त भएका थिए। निजामती सेवा विधेयकको चर्चित कुलिङ पिरियडको चर्चाले राजनीतिक क्षेत्र तरङ्गित बनेको छ। विधेयकमा अनिवार्य गरिएको 2 वर्षे कुलिङ पिरियडमाथि छेडखानी भएपछि सांसदहरूले कुलिङ पिरियडलाई त्रुटि नभई अपराध भएको आरोप लगाएका हुन्। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले कुलिङ पिरियडको व्यवस्था सम्बन्धमा भएको बदमासीबारे संसदीय छानबिन समितिको माग समेत गरेका छन्। सभापति रामहरि खतिवडाले राजीनामा दिनुपर्ने दबाव समेत बढ्दै गएको छ। एक रिपोर्ट।
राज्य व्यवस्था तथा सुशासन समितिमा लामो छलफलपछि बहुमतले पारित भएको निजामती सेवा विधेयकको चर्चित कुलिङ पिरियडमै बदमासी भएपछि राजनीतिक क्षेत्र तरङ्गित बनेको छ। कुलिङ पिरियडमाथि बदमासी भएको भन्दै सांसदहरूले आपत्ति जनाएका हुन्। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सत्तारूढ दलका साथै प्रतिपक्षी दलहरूले कुलिङ पिरियडको व्यवस्था सम्बन्धमा भएको बदमासीबारे छानबिन गर्न संसदीय छानबिन समितिको माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बहुमतले पारित भएको संघीय निजामती सेवा विधेयक 2082 को दफा 4 मा 2 वर्षे कुलिङ पिरियड अनिवार्य गरिएको थियो। तर त्यसको ठिक मुनि उक्त बुँदालाई खण्डन गर्ने गरी अर्कै बुँदा थपेर कर्मचारीहरूले बदमासी गरेपछि कांग्रेस सांसद हृदयराम थानीले उच्चस्तरीय संसदीय समिति बनाएर छानबिन गर्न माग गर्दै उनले यसको पछाडि ठूलै समूह रहेको आशंका समेत व्यक्त गरेका छन्।
जो निवेदन हालिन्छ, जो त्यहाँ पेश गरिन्छ, त्यसलाई सरकारले नस्वीकारेसम्म यो राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन भन्ने कुरा सबैले आज हामीले भन्नुपर्छ। यी दुईटा कुरा नभएसम्म बैठक
संसदको सबैभन्दा ठूलो दल
चल्न सक्दैन भन्ने राज्य व्यवस्था समितिले सहमति गरेर अगाडि बढौँ। र यसमा सानो ठुला ठुलाको हात भएका कारणले सानो कमिटीले हुँदैन, छल्नका लागि कमिटी बनाउन पाइँदैन। त्यसैले कम्तीमा संसदको समिति बनाएर कम्तीमा बनिरहेको छु त्यो बनाएर त्यो राष्ट्रिय सभाबाट यसलाई भित्र प्रवेश गराएर छानबिन गरौँ, कडाभन्दा कडा कारवाही गरेर आउँदो दिनमा यो गर्न सक्दो रहन्छ भन्ने परिस्थिति पार्नुपर्ने अवस्था छ।
यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको राजीनामाको माग गरेको छ। समितिको बैठकमा एमाले सांसद पदम गिरीले निजामती सेवा विधेयकमाथि भएको बदमासीको जिम्मा लिँदै समिति सभापति रामहरि खतिवड़ाले राजीनामा गर्नुपर्ने जिकिर गरे।
यस्तो ढङ्गको कुराले हामीले राम्रोसँगले यसलाई निष्कर्षमा नपुर्याउने हो भनेदेखि र यसमा कसैले जिम्मेवारी नलिने स्थिति बन्ने हो भने वा कुनै न कुनै प्रकारले यो ढाकछोप हुने हो भने भविष्यमा यस्ता घटनाहरू फेरि दोहोरिन सक्छन् र आम जनतामा यो लोकतन्त्रप्रति, यो संसदीय प्रणालीप्रति जनताको पुरा निराशा बढेर जाने स्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि मैले फेरि पनि आग्रह गर्न चाहन्छु, माननीय सभापतिज्यू, यहाँ नैतिक रूपले यहाँले यो समितिको सभापतिको हैसियतमा रहन मिल्दैन, बरु आफ्नो ठाउँबाट यहाँले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नको लागि म आग्रह गर्छु।
त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले निजामती सेवा विधेयकमाथि भएको षड्यन्त्रमा संलग्न सबैमाथि कारबाही हुनुपर्ने माग गरेको छ। निजामती सेवा विधेयकमा छेडखानी भएको भन्दै प्रमुख सचेतक पाण्डेले दोषीमाथि कारबाही हुनुपर्ने बताएका छन्।
म चाहिँ विश्वास गर्दिनँ, थाहा नभएर हो भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। मेरो यो आत्मा बोले हो र यहाँ षड्यन्त्र भएको, छलछाम भएको, बदमासी भएको, सबैको बदमासीको लेभल बराबर चाहिँ छैन होला, फरक फरक होला, बदमासी भएकै हो। त्यस कारण यो विषयवस्तु एकदम गम्भीर भएको मलाई लाग्ने हुन्छ। मेरो दुईटा निचोड, एउटा यो उच्च स्तरीय हाम्रो संसदको सबभन्दा मास्तिरपट्टिबाट यसको छानबिन हुनुपर्छ, यो समिति स्तरबाट होइन।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले कुलिङ पिरियडको व्यवस्थामाथिको जालझेलमा मुख्य सचिव एकनारायण अर्याल र अन्य सचिवहरूको भूमिका हुन सक्ने भन्दै आशंका व्यक्त गरेका छन्। विधेयकमा पछि अर्को बुँदा थपिएर आएपछि समितिकै सचिवहरूले बदमासी गरेको उनको आरोप छ। यता सभापति रामहरि खतिवड़ाले भने दोषी देखिए कारबाही भोग्न तयार रहेको बताएका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काममा भएको कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण दुर्भाग्य देखिएको हुँदा उक्त कार्यमा को को व्यक्ति को कति गल्ती र अपराध हो त्यसमा उच्च स्तरीय संसदीय छानबिन समिति गर्न राज्य व्यवस्था तथा राज्य व्यवस्था समिति व्यवस्था मिलाउन संघीय संसदका सभामुखज्यूलाई अनुरोध गर्ने निर्णय गरियो।
विधेयकमा 2 वर्षसम्म निजामती वा सरकारी सेवाबाट अवकाश वा राजीनामा दिएका कर्मचारीले संवैधानिक र सरकारी नियुक्ति लिन नमिल्ने व्यवस्था गरिएको थियो। तर समितिको प्रतिवेदनमा उक्त प्रावधानलाई काट्ने व्यवस्था पनि यथावत राखिएपछि विवाद भएको हो। यता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती विधेयकको कुलिङ पिरियडबारे भएको गडबडी सच्याउनका लागि राष्ट्रिय सभालाई आग्रह गर्ने निर्णय गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले संघीय निजामती सेवा विधेयक 2080 मा व्यवस्था भएको कुलिङ पिरियडलाई निष्प्रभावी बनाएको विषयमा छानबिन गर्न माग गरेको छ। प्रवक्ता अग्निप्रसाद सापकोटाले पत्रकार सम्मेलन गर्दै विधेयकमा भएको चलखेलबारे छानबिन गर्न माग गरेको बताएका हुन्। विधेयकमा कुलिङ पिरियडलाई प्रभावित पार्न रहस्यमय चलखेल भएको सापकोटाको आरोप रहेको छ। समितिले सर्वसम्मत गरेको निर्णयलाई उल्टाएर जालसाजी ढंगले कुलिङ पिरियड नराख्ने चलखेल भएको निष्कर्षमा माओवादी केन्द्र पुगेको उनको भनाइ छ।
जनताका गुनासा छन्, जनताका आलोचना छन्, तर फेरि जनताले चाहिँ अब यसलाई निरन्तरता दिनुपर्छ भनेर माग पनि गरेका छन्। अर्को चाहिँ नवीकरणको प्रक्रिया चाहिँ अहिले अलिकति तीव्रताका साथ अगाडि बढिरहेको छ।
साथै सापकोटाले कुलिङ पिरियडमा भएको चलखेलको विषयलाई प्रारम्भिक दृष्टिकोणबाट छानबिन गर्नुपर्छ भनेर सरकारसँग अपील गरेको समेत जानकारी दिएका छन्। सत्ता सहकार्यको प्रमुख दल नेपाली कांग्रेसभित्र बढ्दै गएको असन्तुष्टिलाई माओवादी केन्द्रले मौकाको रूपमा हेरिरहेको छ। कांग्रेस केन्द्रीय समिति बैठकमा एमालेसँग भएको सत्ता सहकार्य र त्यसले पार्टीलाई पुर्याएको क्षतिबारे नेताहरूले चर्को असन्तुष्टि राख्दै विकल्प खोज्नुपर्ने बताउन थालेसँगै माओवादी केन्द्रले त्यसलाई मौकाको रूपमा हेरेको हो। यसरी सानेपामा भइरहेको गरमागरम बहसले भने कांग्रेस र एमाले बीचको सत्ता सहकार्य लामो समय नटिक्ने ठहर गरेको माओवादीले नयाँ रणनीति बनाएर अघि बढ्ने तयारी समेत थालिसकेको छ। एक रिपोर्ट।
सत्ताको प्रमुख साझेदार नेपाली कांग्रेस यतिबेला आन्तरिक मन्थनमा व्यस्त छ। पार्टीको आन्तरिक जीवन एमालेसँग गरेको सत्ता सहकार्यपछि उब्जिएका आशंका, सत्ताको लाभसँगै वर्तमान परिस्थितिको छलफल गरेको कांग्रेसभित्र रस्साकसी पनि उत्तिकै देखिएको छ। पार्टीभित्रको आन्तरिक गुट छताछुल्लो हुने गरी नै चलेको केन्द्रीय समिति बैठकमा इतर उतर पक्षबीच शब्दबाणका मन्थन पनि भइरहेका छन्। संस्थापन समूहले पार्टीदेखि सत्ता सहकार्य ठिकठाक ढंगले चलेको भन्दै बहस छेड्दा इतर समूह भने आक्रामक रूपमा प्रस्तुत भएको छ। सरकार गठनको बेला भएको सात बुँदे सहमति, मन्त्रीको कार्यक्षमतादेखि एक वर्षे सत्ता सहकार्यको समयमा भएका निर्णयलाई लिएर आपत्ति व्यक्त समेत भइरहेका छन्। आफूलाई लोकतन्त्रको हिमायती ठान्ने पार्टी कांग्रेसभित्र देखिएको यो आन्तरिक रस्साकसीले आगामी 15औं महाधिवेशनका लागि शक्ति सञ्चय गर्ने रणनीतिमा समेत नेताहरू लागेका छन्। सरकार प्रभावकारी हुन नसकेको भन्दै अधिकांश कांग्रेस नेताहरूले सरकारमाथि प्रश्न समेत उठाएका छन्। सरकार सात बुँदे सहमति अनुसार अघि बढ्न नसकेको नेताहरूको निष्कर्ष छ। एमाले र कांग्रेसबीच सत्ता सहकार्य हुँदा प्रमुख मुद्दाका रूपमा उठाइएको संविधान संशोधन अहिले किन ओझेलमा पर्यो भन्ने प्रश्न समेत जोडतोडका साथ उठ्दा शीर्ष नेताहरूमा मौनता देखिएको छ। साथै सत्ता गठबन्धनभित्र कांग्रेसका पहिचान कम देखिएकोले यथास्थितिबाट बाहिर निस्किनुपर्ने कांग्रेस नेताहरूकै ठहर रहेको छ।
नेपाली कङ्ग्रेसको आफ्नै परिचय र आफ्नै पहिचान चाहिँ देखिन कम भयो भन्ने गुनासो आइरहेछ। त्यो अभिव्यक्ति यहाँ पनि आएको छ। अब गोदावरीमा भएको महासमिति नीतिगत महासमिति नै हो, किन भन्दाखेरि हामीले 14औं अधिवेशनमा हाम्रो सम्पूर्ण केन्द्रबिन्दु चाहिँ के भने नेतृत्व चयनमै रह्यो, नीतिगत पक्षलाई ध्यान दिन पाएनौँ। त्यसैले गोदावरी अधिवेशन महासमिति जुन भयो त्यसले नीतिगत धेरै कुराहरूमा चाहिँ नि समीक्षा गरेर नीति त बनाएको छ। त्यो नीतिको अन्तिम परिमार्जन स्वरूप अहिले पनि राम्रोसँग आएको छैन। त्यस कारणले त्यसको त्यो चाहिँ त्यो गम्भीर आपत्तिको विषय हो।
यसरी सानेपामा सत्ता सहकार्यलाई लिएर चर्को असन्तुष्टि बढिरहेका बेला पेरिस डाँडाले भने मुख मिठ्याउन थालेको छ। अर्थात् माओवादी केन्द्रले कांग्रेस र एमाले बीच फाटो आउने र फेरि सत्तामा पुग्ने सपना बुन्न थालेको छ। माओवादीको बैठकमा नै सानेपामा भइरहेको बहस र सरकारप्रति देखिएको असन्तुष्टिलाई लिएर बहस भएको बताइएको छ। साथै माओवादी बैठकमा अब कांग्रेस र एमालेको सहकार्य लामो समय नजाने भन्दै फरक तरिकाबाट रणनीति बनाउनु पर्ने आवाज पनि उठेको छ। सरकारको कार्यशैलीबारे सानेपामा उकुस मुकुस भएको केपी ओली नेतृत्वको सरकार धेरै दिन टिक्न नसक्ने दावी माओवादी प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले गरेका छन्। सानेपामा गरमागरम बहस भइरहेको र त्यो छनक संसद बैठकमा पनि देखिएको बताएका सापकोटाले अन्तर्विरोध, असन्तुष्टि र आक्रोशलाई कांग्रेस नेतृत्वले थाम्न नसक्ने र सत्ता ढल्ने संकेत गरेका हुन्।
कुरामा दुई मत छैन कि युवाहरूमा अलिकति आक्रोश पनि छ, आवेग पनि छ, रोजगारीमा बाहिर जानुपर्ने तीव्र हुटुटी पनि छ। तर फेरि त्यहाँ चाहिँ अब धुलो नै चलाउनु पर्ने स्थिति नआउनु पर्ने जस्तो लाग्छ। हामीले सामान्य प्रथम दृष्टिमै विचार गर्दाखेरि पनि कि समग्र घटनाको कुरा गर्दाखेरि, त्यसकारण यसलाई चाहिँ उहाँको सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीको अध्यक्षको चाहिँ अभिव्यक्तिको आशय के छ भने यसलाई चाहिँ गम्भीरतापूर्वक छानबिन पनि गर्नुपर्छ। यो विषयमा सबैले गम्भीरतापूर्वक अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ।
यसरी वर्तमान गठबन्धन सरकार गठन भएको एक वर्ष कार्यकालभित्र कांग्रेस र एमाले बीच विभिन्न मुद्दाकै कारण टसल हुँदै आएको छ। कुलमान प्रकरणदेखि ऊर्जा राज्य मन्त्रीको सत्ताच्युत, विभिन्न भ्रष्टाचारका प्रकरण, नियुक्ति र आगामी आर्थिक वर्ष 2082-83 को बजेटलाई लिएर कांग्रेसभित्र असन्तुष्टि कायमै रहेका बेला सानेपामा चलेको रस्साकसीलाई माओवादीले मौकाको रूपमा हेर्न थालेको हो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेट राष्ट्रिय सभाबाट समेत पारित भएको छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक आज राष्ट्रिय सभाबाट पनि पारित भएको हो। यसअघि आजै मन्त्रीहरूले सांसदहरूले उठाएका प्रश्नको समेत जवाफ दिएका थिए। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ग्रे लिस्टबाट बाहिर निस्किनुपर्ने आवश्यकताको आधारमा सुनको कारोबारका पारदर्शिता कायम गर्नका लागि र विलासिता कर लगाइएको बताएका हुन्। विलासिता करको सम्बन्धमा सरकारले नयाँ प्रस्ताव गरेको नभई सुनको 10 लाख भन्दा माथिको कारोबारमा यसअघि लाग्दै आएको विलासिता करको सीमा हटाइएको समेत प्रश्न पारेका छन्।
नयाँ प्रस्ताव होइन, जमाजमी यसमा करको जुन थ्रेसोल्ड थियो थ्रेसोल्डमा चाहिँ एक प्रकारको परिमार्जन गरिएको मात्रै हो। पहिला 10 लाखसम्मको कारोबारमा, 10 लाखभन्दा माथिको कारोबारमा विलासिता कर लाग्ने व्यवस्था थियो। अहिले त्यो 10 लाखको सीमालाई हटाइएको मात्र हो।
उनले मुलुकको वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षको बजेट ल्याइएको समेत दावी गरेका छन्। साथै लोकतन्त्रको मर्म अनुसार बजेट आएको दावी गर्दै बजेटले मुलुकको समग्र विकासमा सहयोग पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। देशको कुल 6वटा महानगरपालिका मध्ये सबैभन्दा ठूलो काठमाडौँ महानगरपालिकाले अझैसम्म पनि आर्थिक वर्षको बजेट ल्याउन सकेको छैन। असार 10 गतेभित्र सबै स्थानीय सरकारले बजेट ल्याइसक्नुपर्ने कानुनी व्यवस्था छ, तर काठमाडौँ महानगरले भने आन्तरिक किचलोका कारण निर्धारित मितिमा बजेट ल्याउन नसकेको हो। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दर भने असार मसान्तभित्र बजेट आइसक्ने दावी गरेका छन्।
संघीय राजधानी समेत रहेको देशकै सबैभन्दा ठूलो महानगरपालिका काठमाडौँ महानगरपालिकाले अझैसम्म पनि आगामी आर्थिक वर्षको बजेट ल्याउन सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रत्येक स्थानीय तहले आर्थिक वर्षका लागि आफ्नो बजेट, कार्यक्रम र नीति असार 10 गतेभित्र सार्वजनिक गरिसक्नुपर्ने प्रावधान रहेको छ भने असार मसान्तसम्म आगामी आर्थिक वर्षको बजेट पारित गरिसक्नुपर्ने कानुनी बाध्यता रहेको छ। सोही अनुसार देशका सबै स्थानीय तह लगायतका अन्य पाँचवटा महानगरपालिकाले बजेट सार्वजनिक गरिसकेका छन्। तर संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरले भने निर्धारित समयमै बजेट ल्याउन असफल भएको हो। काठमाडौँ महानगर प्रमुख बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच पानी बराबरको स्थिति छ। मेयर बालेन शाहले प्रशासकीय अधिकृत गुरागाईले अनियमित ढंगले काठमाडौँ टावरको तला थप्न स्वीकृति दिएको आरोप लगाएर प्रवेशमै रोक लगाएपछि विवाद चुलिएको थियो। सोही कारणले महानगरको बैठकमा समेत मेयर शाह उपस्थित भए प्रशासकीय अधिकृत उपस्थित नहुने र प्रशासकीय अधिकृत उपस्थित भए मेयर शाह उपस्थित नहुने प्रवृत्ति रहेको छ। यसरी नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीचको टसलका कारण महानगरपालिकाले आफ्नो दायित्व पूरा गर्न सकेको छैन। यता समयमै बजेट ल्याउन नसक्नुमा महानगर कार्यपालिका सदस्य र नगरसभा सदस्यले मेयर बालेन शाहलाई नै दोषी ठहर्याउँदै आएका छन्। उनीहरूले मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँग एकै ठाउँमा बैठक बस्न नचाहेको आरोप लगाउने गरेका छन्। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दर भने ती कुराहरू अफवाह मात्र भएको बताउँछन्। महानगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीच कुनै प्रकारको मनमुटाव नभएको उनको दावी छ।
काठमाडौँ महानगरपालिका भनेको एउटा संस्था हो क्या। संस्थामा एउटा प्रमुख हुन्छ, एउटा प्रमुख प्रशासकीय अधिकृत हुन्छ, एउटा उपप्रमुख हुन्छ, कार्यपालिका सदस्य हुन्छ, नगर सदस्यहरू हुन्छ। त्यसमा व्यक्ति विशेषसँग सरोकार रहँदैन। त्यो संविधानले दिएको ऐन अनुसारको त्यहाँ व्यक्ति प्रतिनिधित्व गरेका छन्। त्यस कारणले गर्दाखेरि त्यो संस्था जीवन्त पार्नुको लागि त्यहाँ भएका रहेकाहरूले चाहिँ संविधानले दिएको अनुसारको चाहिँ व्यक्तिहरूले चाहिँ काम गर्छ।
प्रवक्ता मानन्दरले काठमाडौँ महानगरपालिकाको बजेट असार मसान्तसम्म आइसक्ने समेत बताएका छन्। काठमाडौँ देशको संघीय राजधानी समेत भएकाले लामो छलफल गरेर मात्र बजेट र नीति तथा कार्यक्रम ल्याउनु पर्ने भएकाले समय लागेको उनको तर्क छ।
देशको राजधानी, त्यसमा पनि पहिलो महानगरपालिका र अरूले ल्याइसकेको छ, हामीले किन ल्याएन भन्ने कुरा यो एकदम महत्त्वपूर्ण कुरा हो। किन ल्याएन त भन्दाखेरि यो महानगरले चाहिँ काठमाडौँ महानगरपालिकालाई चाहिँ देश चलाउनु पर्ने महानगरपालिका हो क्या। त्यो कारणले गर्दाखेरि बजेट भनेको एकदम सोचेर ल्याउनुपर्छ। त्यसले गर्दाखेरि देशलाई धान्ने बजेट ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि यसलाई अलि अध्ययन गरेर चाहिँ ल्याउनुपर्छ भनेर यो 10 गते होइन, यो असारभित्र चाहिँ बजेट ल्याउनतिर हामी लागि परेका छौँ।
यसअघि मेयर बालेन शाहको कार्यशैलीप्रति असन्तुष्टि पोख्दै आएका महानगर प्रवक्ता मानन्धर सहितका नेताहरू केही दिन यता बालेनको पक्षमा देखिन थालेका छन्। यसअघि कार्यपालिका बैठक बोलाउन माग गर्दै उपमेयर सुनिता डोंगल सहित वडाध्यक्षहरूले लिखित पत्र नै बुझाएका थिए, तर मेयर बालेन शाह भने व्यवस्था गरिरहेका छन्।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
नेपाली कांग्रेसका नेता महेश आचार्यले मुलुकलाई तीव्र आर्थिक रूपान्तरणको दिशामा अघि बढाउन सक्षम र प्रतिबद्ध नेतृत्वको आवश्यक रहेको बताएका छन्। बुधबार पार्टी पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 102औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित गोष्ठीमा बोल्दै उनले सक्षम र प्रतिबद्ध नेतृत्वको आवश्यकता रहेको बताएका हुन्। अहिले देशलाई दैनिक 18 घण्टा काम गर्ने प्रधानमन्त्रीको खाँचो रहेको उनको भनाइ छ। साथै उनले देशमा लोकतन्त्रको लडाईँ बाँकी नरहेकोले आर्थिक एजेन्डालाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्।
अहिले देशलाई 18 घण्टा काम गर्ने प्रधानमन्त्री चाहिँ चाहिन्छ, आर्थिक एजेन्डामा काम गर्ने प्रधानमन्त्री चाहिँ चाहिन्छ। अब नेपालमा लोकतन्त्रको चाहिँ लडाईँको मुद्दा चाहिँ छैन, अब एउटै मुद्दा चाहिँ छ, देशलाई तीव्र गतिले आर्थिक विकासमा चाहिँ लैजाने। यो किन पनि जरुरी छ? यो कुरा राष्ट्रियतासँग जोडिएको चाहिँ छ। हिन्दुस्तान चाहिँ एउटा चाहिँ प्रभावी देश चाहिँ बन्दै चाहिँ छ। विश्वको अब तेस्रो सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश बन्ने प्रक्रियामा हिन्दुस्तान पुगेको चाहिँ छ।
साथै नेता आचार्यले आर्थिक सुधार र रोजगारी सृजना सरकारको प्रमुख प्राथमिकता हुनुपर्ने बताएका छन्। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले स्थानीय पूर्वाधार विभागको जिम्मेवारी शहरी विकास मन्त्रालयले पाएकोले ग्रामीण क्षेत्रमा बजेट परेको बताएका छन्। बुधबार राष्ट्रसभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै उप प्रधानमन्त्री सिंहले आगामी आर्थिक वर्षका कार्यक्रमहरू आयोजना वर्गीकरण मापदण्ड 2080 को दायराभित्र रहेर बजेट विनियोजन गरिएको स्पष्ट पारेका हुन्। मन्त्री परिषदको निर्णय अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको स्थानीय पूर्वाधार विकासको जिम्मेवारी शहरी विकास मन्त्रालयले पाएकै कारण ग्रामीण विकासको आयोजनाका लागि समेत बजेट विनियोजन गरिएको उनको भनाइ छ।
सहरी विकास मन्त्रालयले ग्रामीण क्षेत्रसँग सम्बन्धित कार्यक्रममा समेत बजेट विनियोजन गरेकोले यस मन्त्रालयको नाम परिवर्तन गरी सहरी विकास तथा ग्रामीण विकास मन्त्रालय नाम कायम गर्न सुझाव पेश भएको सन्दर्भमा 2079 4/19 को नेपाल सरकार मन्त्री परिषदको निर्णय पश्चात यस मन्त्रालय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागको समेत जिम्मेवारी प्राप्त भएको हुँदा सो विभाग अन्तर्गत विगतदेखि नै कार्यान्वयन हुँदै आएका ग्रामीण क्षेत्रसँग सम्बन्धित सडक, सडक पुल, झोलङ्गी पुल जस्ता कार्यक्रम सञ्चालन हुँदै आएका छन्।
उप प्रधानमन्त्री सिंहले साना सिंचाई जस्ता शहरी विकास मन्त्रालयको कार्यक्षेत्रभित्र अलग विषयका कार्यक्रमहरू विगतदेखि नै सञ्चालनमा रहे अझै पूर्ण नभएको अवस्थामा मन्त्रालयको कार्यक्षेत्रमा आएको कारण बजेट विनियोजन गरिएको बताएका छन्।
सरकारले आगामी आर्थिक वर्षमा 200वटा झुलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 मा 200वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको हो। त्यस्तै 100वटा झोलुङ्गे पुल मर्मत, 40वटा नयाँ सडक पुल निर्माण गर्ने र 30वटा सडक पुल मर्मत गर्ने मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद मैनालीले 249वटा सिंचाई आयोजना सम्पन्न भई 3700 हेक्टर जमिन सिंचित हुने बताएका छन्। 100 किलोमिटर सडक निर्माण हुने र 300 किलोमिटर सडक कालोपत्री हुने उल्लेख गर्दै उनले 60वटा स्थानीय प्रशासकीय भवन निर्माण गर्ने समेत जानकारी दिएका छन्। किर्तिपुर क्रिकेट मैदान अन्तर्राष्ट्रिय मापदण्डको स्टेडियमको दोस्रो चरणको निर्माण कार्य सुरु गर्ने, सिंहदरबार परिसरको स्वीकृत गुरुयोजना कार्यान्वयन अन्तर्गत सहरी विकास मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको भवन निर्माण सुरु गर्ने सरकारको योजना रहेको छ।
अब म यहाँहरूलाई आर्थिक वर्ष 82-83मा यस वर्ष 82-83मा यस मन्त्रालयले सञ्चालन गर्ने मुख्य मुख्य कार्यक्रमहरूको बारेमा जानकारी गराउन चाहन्छु। 200वटा नयाँ झोलुङ्गे पुल निर्माण गरिने आगामी आर्थिक वर्षमा, त्यस्तै गरी 100वटा झोलुङ्गे पुल मर्मत हुने, 40वटा नयाँ सडक पुल निर्माण हुने, 30वटा सडक पुलको मर्मत सम्भार हुने, 249वटा सिँचाइ आयोजना सम्पन्न भई 3500 हेक्टर जमिन सिंचित हुने, 100 किमी सडक निर्माण र 300 किमी सडक कालोपत्रे हुने, 60वटा स्थानीय तहका प्रशासकीय भवनको निर्माण हुने, उपत्यकाका नदी खोला करिडोरमा 10 किमी सडक स्तर उन्नति गरिने, उपत्यकाका विभिन्न 26 स्थानमा सार्वजनिक जग्गा संरक्षण तथा पार्क निर्माण गर्ने।
सरकारले बागमती, विष्णुवती, मनोहरा र नक्खु खोलामा 2081 सालको बाढीबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण कार्य अघि बढाउने, ऐतिहासिक मठ मन्दिर र पाटी पौवाको पुनर्निर्माण तथा जीर्णोद्धार मर्मत सुधार गर्ने एवं उपत्यकाका नदी खोलाको सरसफाई कार्य अघि बढाउने लक्ष्य राखेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दुम्कीबास विनय खोलामा पुल निर्माणको काम सकिएको छ। यो सँगै विनय खोलाको पुल बिहिबारदेखि सञ्चालनमा आउने भएको हो। पुल कालोपत्रे गरिएसँगै भोलिदेखि पुलबाट गाडी चल्ने नारायणगढ बुटोल सडक आयोजनाले जानकारी दिएको छ। यससँगै पुरानो पुल गएको पुस अन्तिम साता भत्किएपछि डाइभर्सन बनाएर गाडी चल्दै आएका थिए। फलामे पुल भाँचिएपछि मालवाहक ट्रकहरू डाइभर्सन मार्फत तथा साना तथा यात्रुवाहक गाडी वैकल्पिक मार्ग होङ्सी गेट सर्दी हुँदै दाउन्ने वारपार गर्दै आएका थिए। तर डाइभर्सन निरन्तर बाढीले बगाउने समस्या हुँदा शास्ति पुगेको थियो। त्यस्तै दाउन्ने क्षेत्रमा सडक विस्तारको काम पनि भइरहेको छ। विनय खोलामा पुल बनेपछि केही सहज भए पनि दाउन्नेमा काम पूर्ण नहुँदासम्म यात्रुले समस्या झेल्नुपर्ने अवस्था रहेको छ।
हिउँदमा काठमाडौँ उपत्यकामा वितरण हुने मेलम्चीको पानी वर्षा सुरु हुने बित्तिकै बन्द हुने गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा मेलम्ची आयोजनाको अस्थायी मुहान स्तरोन्नति गरेर 12 महिना उपत्यकावासीलाई मेलम्चीको खानेपानी खुवाउने व्यवस्था गर्ने घोषणा गरेको थियो। तर यो पटक पनि वर्षायाममा मेलम्चीको पानी वितरण बन्द भएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा आइरहेको मेलम्चीको खानेपानी वर्षा सुरु भएसँगै फेरि बन्द भएको छ। पटक पटक उद्घाटन गरेर सरकारमा भएका नेताहरूले भाषण गरेर खानेपानीको अभाव कहिल्यै हुन दिँदैनौँ भने पनि उपत्यकाका जनतालाई बाह्रै महिना मेलम्चीको पानी खुवाउन सरकार असफल भएको छ। मेलम्चीको पानी आएको भन्दै सरकारले झण्डै 9 पटक उद्घाटन मात्रै गरिसकेको छ। विक्रमसम्म 2077 असार 21 गते पहिलो पटक मेलम्ची पानी काठमाडौँ ल्याउनको लागि पानी सुरुङमा खसालिएको थियो। त्यस्तै तत्कालीन खानेपानी मन्त्री बीना मगरले काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसको शुभारम्भ गरेकी थिइन्। बाह्रै मास खानेपानी वितरण गर्छौं भनेर प्रतिबद्धता गरे पनि बर्खायाममा सधैँ मेलम्चीको खानेपानी बन्द हुने गरेको छ। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले भने मेलम्चीको पानी काठमाडौँवासीलाई यो दिन खुवाउँछौं भनेर कुनै दिन वा महिना तोक्न नसकिने भन्दै मौसममा भर पर्ने बताएका छन्। मेलम्चीको पानी वितरण बन्द भएको भए पनि अहिले काठमाडौँमा बागमती र मेलम्ची स्थित रिममा खोलाको पानी भने काठमाडौँमा आइरहेको छ। वर्षायाममा पानी वितरण नरोक्ने भन्दै सरकारले रिममा खोलामा ट्याङ्की निर्माण गरेको थियो। अहिले त्यहीँबाट काठमाडौँमा पानी वितरण भइरहेको छ। मनसुन अवधिमा विपत्तिको जोखिम कायमै रहने भन्दै मनसुन कम भए मात्रै मेलम्चीको पानी उपत्यका पठाउन सुरु गर्ने आयोजनाको भनाइ छ। मनसुनी जोखिम सकिएपछि मात्रै उपत्यकावासीले फेरि मेलम्चीको पानी उपभोग गर्न पाउने आयोजनाको भनाइ छ। बागमती प्रदेशमा मनसुन सक्रिय भइसकेकाले मेलम्ची नदीमा पानीको बहाव बढी हुँदा बाढीको खतराका साथै नदी धमिलिन सक्ने भन्दै सधैँजसो वर्षायाममा मेलम्चीको पानी बन्द हुने गरेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब इकोनोमिक न्युज। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिने निर्णय गरेको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपालले आज एक विज्ञप्ति निकाल्दै निर्णयको स्वागत समेत गरेको छ। अमेरिकी वैदेशिक सहयोगमा लगाइएको स्थगनका सन्दर्भमा विशेष छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको कार्यान्वयन निरन्तरता दिनका लागि अनुमति दिने सम्बन्धमा अमेरिकी सरकारबाट भएको निर्णयको एमसीए नेपालले स्वागत गरेको विज्ञप्तिमा उल्लेख छ। तर यो निर्णय कुन मितिमा भयो भन्ने बारे एमसीए नेपालले खुलाएको छैन। एमसीए नेपालले 297 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत लगायतका कार्य सम्बन्धी खरिद प्रक्रिया सम्पन्न गर्ने सहितका कम्प्याक्ट क्रियाकलापलाई कार्यान्वयन गर्ने एमसीसीसँग निकटतापूर्वक काम गरिरहेको उल्लेख गरेको छ। सन् 2025 को पहिलो 6 महिनामा 5.5 लाख भन्दा बढी विदेशी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2025 को पहिलो 6 महिनामा 5,77,333 विदेशी पर्यटक नेपाल आएका हुन्। गएको वर्षको यही अवधिमा 5,83,011 पर्यटक नेपाल आएका थिए। यसपालिको जुन महिनामा 76,425 पर्यटक नेपाल आएका छन्। जुन महिनामा नेपाल आउने पर्यटक मध्ये सबैभन्दा धेरै भारतबाट रहेका छन्। बोर्डका अनुसार भारतबाट 32,662 पर्यटक नेपाल आएका छन्। अमेरिकाबाट 9,606, चीनबाट 6,736 जना पर्यटक नेपाल आएका छन्। बंगलादेशबाट 5,449 र बेलायतबाट 2,284 पर्यटकले नेपाल भ्रमण गरेका छन्। यस अवधिमा अस्ट्रेलिया, मलेसिया, भुटान, जापान, दक्षिण कोरियाबाट पनि पर्यटक नेपाल आएका बोर्डले जनाएको छ।
शेयर बजार लगातार चौथो दिन पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 34.42 अङ्कले बढेर 2694.82 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर बढेकोमा जीवन बीमा समूहको शेयर 2.83%, निर्जीवन बीमा समूहको शेयर 2.51%, विकास बैंक समूहको शेयर 2.31%ले उकालो लागेको छ। आज ग्रीन विकास बैंक र खानीखोला हाइड्रो पावर कम्पनीको शेयर 10%ले बढेको छ। नेप्से दोहोरो अङ्कले बढेको दिन आईसीएफसी फाइनान्स कम्पनीको डेभेन्चर 3.73%ले घटेको छ। त्यस्तै नेप्सेसँगै कारोबार रकम समेत बढेको छ। हिजो 7 अर्ब 3 करोडको कारोबार भएकोमा आज 317वटा कम्पनीका 3 करोड 1 लाख किता शेयर 9 अर्ब 74 करोड रुपियाँमा किनबेच भएको हो। अब इन्टरनेसनल न्युज। प्यालेस्टाइनी लडाकु समूह हमाससँग 60 दिनको युद्ध विराम गर्न इजरायल सहमत भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल 60 दिनको युद्धविराम गर्न तयार भएको दावी गरेका हुन्। उनले युद्धविरामको अवधिमा दुवै पक्षसँग युद्ध अन्त्यका लागि मिलेर काम गर्ने बताएका छन्। गत मार्च 19 देखि इजरायलले हवाई तथा स्थलमार्गबाट गाजामा आक्रमण तीव्र बनाएको छ। सन् 2023 को अक्टोबरमा सुरु भएको इजरायल हमास युद्धका परि हालसम्म 46,000 बढीले ज्यान गुमाइसकेका छन्। एक रिपोर्ट।
प्यालेस्टाइनी लडाकु समूह हमाससँग इजरायल 60 दिनको युद्धविराम गर्न सहमत भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल युद्धविराम गर्न तयार भएको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ मार्फत मध्यपूर्वको हितका लागि हमासले यो सम्झौता स्वीकार गर्ने अपेक्षा गरेका छन्, तर अहिलेसम्म युद्धविरामका शर्त तथा हमासको प्रतिक्रिया सार्वजनिक भएको छैन। मंगलबार नै ट्रम्पले गाजामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आक्रमण बन्द गर्ने अपेक्षा गरेका छन्। प्रधानमन्त्री नेतान्याहु अर्को साता अमेरिका भ्रमण समेत जाने बताइएको छ। बढ्दो द्वन्द्वका बीच इजरायली अधिकारीहरूसँग आफ्ना प्रतिनिधिहरूले भेट गरेको राष्ट्रपति ट्रम्पले बताएका छन्। नेतान्याहुले उत्तरी गाजा खाली गर्न निर्देशन दिए लगत्तै ट्रम्पको यो पोस्ट सार्वजनिक भएको हो। इजरायलले 60 दिने युद्धविरामलाई अन्तिम रूप दिन आवश्यक शर्तहरूमा सहमत जनाएको छ। यस अवधिमा युद्ध अन्त्य गर्न सबै पक्षसँग मिलेर काम गर्ने ट्रम्पले बताएका छन्। द्वन्द्वमा मध्यस्थता गर्ने कतार र इजिप्टका प्रतिनिधिहरूमाझ युद्धविरामको अन्तिम प्रस्ताव पुर्याउने उनले बताएका छन्।
यसअघि मंगलबार ट्रम्पले जुलाई 7मा नेतन्याहुसँग भेट हुँदा उनी धेरै कडा रूपमा प्रस्तुत हुने बताएका थिए। यसैबीच इजरायलले गाजामा आफ्नो आक्रमण तीव्र बनाउँदै लगेको छ। गाजाको नागरिक सुरक्षा एजेन्सीले मंगलबार इजरायली सेनाले कम्तीमा 26 जनाको हत्या गरेको जनाएको छ। गाजा क्षेत्रको उत्तर र दक्षिणमा घातक आक्रमण गरेको प्रतिक्रिया दिँदै इजरायली सेनाले हमासको सैन्य क्षमताहरू नष्ट गर्न आक्रमण गरेको बताएको छ। इजरायली सेनाले गाजा पट्टीभित्रका थप क्षेत्रहरूमा आफ्नो कारबाही विस्तार गरेको बताउँदै दर्जनौ आतंककारीहरूलाई नष्ट गरेको र जमिनमाथि र मुनिका सयौं आतंककारी पूर्वाधार स्थलहरू ध्वस्त पारेको दावी गरेको छ। इजरायलले प्यालेस्टाइनी समूह हमासलाई पूर्ण रूपमा समाप्त नगरेसम्म युद्धविराम नगर्ने बताउँदै आएको छ। यता लडाकु समूह हमासले भने स्थायी युद्धविराम र गाजाबाट इजरायली सेनाको पूर्ण फिर्तीको माग गरिरहेको छ। गत जनवरी 19मा भएको युद्धविराम सहमति मार्च 19मा इजरायलले भङ्ग गरेको थियो। त्यतिखेर युद्धविरामको 3 चरण हुने बताइएको थियो, तर पहिलो चरणबाट सो सहमति अघि बढ्न सकेको थिएन। गाजामा रहेका करिब 50 इजरायली बन्धकहरूमध्ये कम्तीमा 20 जना जीवित रहेको अनुमान गरिएको छ। सन् 2023 को अक्टोबर 7मा हमासले इजरायलमा गरेको हमलापछि सुरु भएको इजरायल हमास युद्धमा परी हालसम्म गाजामा 56,647 जनाको ज्यान गइसकेको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको मानहानि सम्बन्धी मुद्दामा 6 महिनाको जेल सजाय सुनाइएको छ। न्यायाधीश मोहम्मद गोलाम मोर्तुजा मजुमदारको नेतृत्वमा रहेको 3 सदस्यीय इजलासले बुधबार यो फैसला गरेको हो। यो मुद्दा शेख हसिनाले गत वर्ष अक्टोबरमा गाईवान्दाको गोविन्दगञ्जका स्थानीय नेता सकिल अकन्द बुलबुलसँग गरेको कथित फोन कुराकानीको लिक भएको अडियोमा आधारित रहेको छ। उक्त अडियोमा हसिनाले आफू विरुद्ध 227वटा मुद्दा दायर भएको र त्यसले उनलाई 227 जनालाई ज्यान मार्ने इजाजत दिएको भन्ने विवादास्पद टिप्पणी गरेको सुनिएको थियो। सोही मुद्दामा सकिल अकन्द बुलबुललाई पनि 2 महिनाको जेल सजाय सुनाइएको छ। उनी बंगलादेशको अवामी लीगको विद्यार्थी संगठन छत्र लीगका नेता समेत रहेका छन्। 1996 देखि 2001 र सन् 2009 देखि 2024 सम्म बंगलादेशको प्रधानमन्त्री रहेकी शेख हसिना सन् 2024 को अगस्तमा विद्यार्थी नेतृत्वको आन्दोलन र हिंसात्मक प्रदर्शनपछि देश छाडेर भारतमा निर्वासित भएकी छन्। हसिनामाथि हाल 152वटा मुद्दा दायर भएका छन्, जसमध्ये 135वटा हत्या, 7वटा मानवता विरुद्धको अपराध र नरसंहार, 3वटा अपहरण, 6वटा हत्याको प्रयास र 1वटा विपक्षी दल बंगलादेश राष्ट्रिय पार्टी बीएनपी माथिको आक्रमणसँग सम्बन्धित रहेका छन्। यी मुद्दाहरूमा उनको सरकारका अन्य वरिष्ठ अधिकारीहरू पनि संलग्न रहेका छन्। यो सजायले बंगलादेशको राजनीतिमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ। अब स्पोर्ट्स न्युज। महिला एसियन कप अन्तर्गत एएफसी महिला एसियन कप 2026 को छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल र श्रीलंका बीचको खेल यति बेला जारी रहेको छ। खेल उज्बेकिस्तानको तास्केन्तामा रहेको बुन्योदोको रंगशालामा जारी रहेको छ र अहिले नेपाल 6-0 गोल अन्तरले अगाडि रहेको छ। पछिल्लो फिफा वरीयतामा नेपाल 100औं स्थानमा रहँदा श्रीलंका भने 159औं स्थानमा रहेको छ। गएको आइतबार भएको आफ्नो पहिलो खेलमा नेपालले लाओसलाई 9-0 गोलको फराकिलो अन्तरले हराएको थियो भने श्रीलंका उज्बेकिस्तानसँग 10-0 गोलले पराजित भएको थियो। समूह एफमा रहेको नेपाल 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको छ भने उज्बेकिस्तान शीर्ष स्थानमा रहेको छ। लाओस तेस्रो र श्रीलङ्का तालिकाको पुछारमा रहेको छ। त्यस्तै प्रतियोगिता अन्तर्गत नेपालले समूह चरणको तेस्रो तथा अन्तिम खेलमा असार 21 गते शनिबार उज्बेकिस्तानसँग खेल्नेछ। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्नेछन्। 12वटा टोली सहभागी हुने प्रतियोगितामा आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान छनौट भइसकेका छन्।
सिटी इन्डोर क्रिकेट च्याम्पियनसिपको पहिलो संस्करण असारको अन्त्यमा हुने भएको छ। खेल नेक्सोभा स्पोर्ट्स प्राइभेट लिमिटेडको आयोजनामा 29 देखि 32 गतेसम्म बुढानीलकण्ठ नगरपालिका स्थित चुनी खेलमा रहेको रोयल स्पोर्ट्स पार्कमा हुने भएको हो। प्रतियोगितामा कुल 16 क्लबको सहभागिता रहने आयोजकले जनाएको छ। यी टोलीलाई 4 समूहमा विभाजन गरिनेछ। समूहका शीर्ष 2 टोलीले क्वार्टर फाइनलमा स्थान बनाउनेछन्। सिटी सिपको सहयोगमा नेक्सोभा स्पोर्ट्सले इन्डोर क्रिकेटको प्रवर्धन गर्ने उद्देश्यसहित प्रतियोगिताको आयोजना गर्न लागेको हो। क्रिकेटलाई सहरी जीवनशैलीसँग जोड्न प्रतियोगिताले महत्वपूर्ण भूमिका निर्वाह गर्ने आयोजकले विश्वास प्रकट गरेका छन्। प्रतियोगिताका लागि खुला रूपमा खेलाडी दर्ता गर्न पाउने भएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संवैधानिक आयोगका 52 पदाधिकारी नियुक्तिबारे सर्वोच्च अदालतले आज फैसला सुनाउँदै निर्णयका लागि संवैधानिक इजलासका सबै न्यायाधीश छलफलमा। कुलिङ पिरियडबारे छानबिन समिति बनाउन सभामुखलाई आग्रह। राष्ट्रसभाले परिमार्जन गर्नेमा सभापति खतिवडा ढुक्क। विपक्षी दलको आरोप विधेयकमा रहस्यमय चलखेल भयो। कांग्रेस र एमाले बीचको सत्ता सहकार्य लामो समय नटिक्ने माओवादी केन्द्रको ठहर। सानेपामा अन्तर संघर्ष बढ्दा पेरिस डाँडामा खुसियाली। हमाससँग 60 दिनको युद्धविराम गर्न इजरायल तयार भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। स्थानीय शान्तिका लागि हमासले सम्झौता स्वीकार गर्ने ट्रम्पको अपेक्षा। र एएफसी महिला एसियन कपको छनौट अन्तर्गत दोस्रो खेलमा नेपाल र श्रीलंका बीचको खेल जारी। नेपाललाई 6-0 गोलको अग्रता।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।